आदरणीय दर्शकवृन्द, आज हामी काठमाडौँको भृकुटी मण्डपमा मतदान शिक्षा लगायत निर्वाचनको बारेमा थोरै छलफल गर्न गइरहेका छौँ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन यही मङ्सिर 10 र 21 गते दुई चरणमा हुँदैछ। मङ्सिर 10 र 21 गते दुई चरणमा हुने निर्वाचनका लागि विभिन्न राजनीतिक दलका नेताहरूले नागरिकका घर दैलोमा विभिन्न आश्वासनहरू बाँड्दै हिँडेका छन्। त्यसो त विभिन्न राजनीतिक दलहरूले आफ्ना घोषणापत्रहरू सार्वजनिक गरिसकेका छन् भने नागरिकको घर दैलोमा जाने अभियान पनि तीव्र रूपमा बढी नै रहेको छ। निर्वाचनका बेला विभिन्न कार्यव्यस्तताका बावजुद केही आम नेपाली नागरिकहरू विदेशमा रहेका छन् भने केही नागरिकहरू कार्यव्यस्तताका कारण आफ्नो गाउँठाउँमा जान पाएका छैनन्। काठमाडौँ महानगरपालिकाको यस भृकुटी मण्डप क्षेत्रमा छौँ र हामी यहाँ थोरै कुराकानी गर्न गइरहेका छौँ।
हजुर
चाहिँ मतदाता शिक्षाको लागि केही बजेटहरू पनि छुट्याएको छ होइन, यहाँले कसरी भोट हाल्ने होइन अब भन्ने विषयमा त सबै ज्ञान होला नि।
हजुर हजुर हजुर, होइन आइराख्नु भएको छ होइन, घर दैलो कार्यक्रम पनि रहेछ उहाँहरूको पनि। र चाहिँ नि हिजो बिहान मात्रै हाम्रो एरियामा अहिले पनि देखिरहेको छु मैले, आज बिहान पनि देखेँ उहाँहरू आइरहेको छ। तर म जहाँसम्म लाग्छ काठमाडौँको लागि अहिले त्यति, किनभने त्यति अशिक्षित छैन र चाहिँ योभन्दा धेरैपल्ट पनि भोट हालिसकेको हुनाले त्यो जुन शिक्षा छ नि अरू गाउँमा भन्दाखेरि चाहिँ अलि थोरै भए पनि हुन्छ कि जस्तो लागेर त्यही सजेसन दिएका थियौँ हामीले। काठमाडौँ कुन कुन एरियामा हो त्यो जुन जहाँ जहाँ बढी भएको छ त्यतातिर अलिक फोकस गरेर आफ्नो कार्यक्रम निर्वाचन आयोगले पनि त्यो लगे त अझ बेटर हुन्थ्यो, भएको होला, पक्का पनि भएको थियो। त्यो त्यसरी गर्दाखेरि अब त्यही हेरेर कहाँ के त्रुटि भएको छ त्यसलाई औँल्याएर त्यही क्षेत्रमा गए अझ राम्रो हुन्थ्यो होला, अझ कम हुन्थ्यो।
घोषणापत्र सार्वजनिक गरिसक्नु भएको छ होइन, त्यसमा चाहिँ तपाईँलाई त्यो एजेन्डाहरू होइन, उहाँहरूले घोषणा गर्नुभएको जुन एजेन्डाहरू छ होइन, जुन चाहिँ आर्थिक समृद्धिको कुराहरू छ लगायत देश विकासको कुराहरू छ, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, अब त्यो चाहिँ के छ भने चुनावको अगाडि, चुनाव आइसकेपछि प्रायः सबैले गर्ने त्यही नै हो, व्यवहारमा लागु पटक्कै पनि भएको छैन। अहिलेसम्म 25औँ वर्ष भइसक्यो यो चाहिँ भएको संरचनाहरू भएको चाहिँ नि अब त्यो हस्पिटल भयो हेर्नु, हस्पिटल अब 3-4वटा हस्पिटल यो सरकारी बन्नुपर्ने, वीर हस्पिटलको त्यतिकै खस्किसकेको छ भने टिचिङ हस्पिटल त्यस्तै। त्यसरी उनीहरूले चाहिँ प्राइभेटाइजेसनको नाममा चाहिँ नि प्राइभेट यो चाहिँ प्राइभेटमा चाहिँ पैसा कमाउने हिसाबले चाहिँ उनीहरू गयो र चाहिँ अब उद्योग धन्दाहरू सबै धाराशाही बनायो होइन। त्यो हिसाबले गर्दाखेरि अहिले पनि आएको छ। त्यो मेरो हिसाबले चाहिँ नि यो पुरानो पार्टी ठुलो पार्टीहरूले के पनि गर्दैन र हामीले यो पालि उनीहरूलाई हाल्नेवाला छैनौँ। नयाँ पार्टी जसले नयाँ जोस जागर र चाहिँ युवालाई उठाएको छ त्यस्तोलाई हाल्ने विचारमा छौँ हामी।
उहाँले चाहिँ के भन्नुभएको छ भने अब हाम्रो राजनीतिक दलका नेताहरूले जतिसुकै ठुला ठुला सपनाहरू बाँडे पनि र आर्थिक समृद्धि र विकासका कुराहरू चाहिँ घोषणापत्रमा सार्वजनिक गरे पनि यस्ता आश्वासनहरू चाहिँ विगतदेखि नै उहाँहरूले बाँडिराख्नु भएको हो र आगामी दिनमा अब देशका प्रमुख राजनीतिक दलहरूले यसलाई चाहिँ व्यवहारमा उतार्छन् भन्नेमा चाहिँ उहाँ विश्वस्त नभइरहनु भएको चाहिँ हामीले पाएका छौँ। र उहाँको अनुसार चाहिँ अब नयाँ जोस, नयाँ उमङ्ग, नयाँ जाँगरका साथ देश बनाउँछु भनेर आएका पुस्ताहरूलाई, नयाँ सोचहरूलाई हामी मतदान गर्छौँ भन्ने खालको उहाँको अभिव्यक्त रहेको छ। र त्यसै गरी हाम्रो यहाँ अर्को एकजना हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्न गइरहेका छौँ। हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम प्रेमराज आचार्य, घर बाजुरा हो। म अहिले यो संस्कृत र माविमा टिचिङ पनि गराइरहेको छु। त्यसबाट मलाई मतदाता शिक्षामा पनि खटाइएको छ। म अहिले त्यही मतदाता शिक्षा प्रचारमा गएर भर्खरै म यहाँ क्षेत्रीय निर्वाचन आयोगमा जाँदैछु।
को बाजुरामा त हजुरको कुन चरणमा कति गते हुँदैछ?
बाजुरामा 10 गते नै हो, पहिलो चरणमै हुँदैछ। हजुर, बाजुरामा जाने इच्छा त थियो, अब जन्मस्थानमा अब चुनाव पनि नयाँ आफूले पाएको अधिकार भोट हाल्ने इच्छा त थियो, तर मलाई हिँड्न समस्या छ।
बाजुरा जानुहुन्छ?
म बैशाखीले अब सदरमुकामसम्म पनि यातायातको सुविधा गएको छैन, त्यसैले मलाई हिँड्न समस्या
जस्तो निर्वाचनको बेला चाहिँ अब जस्तो यातायात साधनहरू पनि एकदम भनौँ न भिडभाड हुने होइन, अनि त्यसपछि अब त्यो अब यातायात साधनहरू उपलब्ध नभएको कारण पनि अलि जान कठिनाइ भएको हो।
हो। यातायातको असुविधाले नै म हिँड्न समस्या हुन्छ, यातायातको सुविधा छैन, धेरै दिन 4-5 दिन हिँड्नुपर्छ। त्यसैले पनि म घर पनि अहिले दसैँको तिहारको बेला पनि गएन।
हजुर,
त्यही हिँड्न समस्याले गर्दा म अहिले यतै पढाउँथेँ अनि निर्वाचन शिक्षामा मलाई खटाइएको छ। म अहिले त्यही काममा लागिरहेको छु।
जस्तो यहाँले चाहिँ मतदाता शिक्षा चाहिँ बाँड्ने एउटा भनौँ न एउटा जिम्मेवारी पनि पाउनुभएको रहेछ होइन, कसरी अगाडि बढिरहेको छ त यो कामहरू?
यो कामहरू अब मतदाता शिक्षा जनता समक्ष प्रत्यक्ष जाँदाखेरि जनताहरूले के सोच्ने गर्नुभएको छ भनेपछि अब कुनै पार्टीले पनि राम्रो काम गरेको छैन भनेर एउटा गुनासो आइरहेको छ।
हजुर हजुर
हामी प्रत्येक घर घरमा जाँदाखेरि अनि कुन पार्टीको हो तपाईँ भन्ने प्रश्न गर्नुहुन्छ। अनि हामीले पार्टीबाट होइन, निर्वाचन आयोगबाट हामीले मतदाता कसरी मतदान गर्ने हुन त सूचना सञ्चारबाट पनि अहिले प्रसारण भइरहेको छ।
हजुर
हामीले त्यति मात्र नभएर अब कुनै शिक्षित वर्ग होस् या अशिक्षित वर्ग होस्, जुनसुकै बुढादेखि लिएर विभिन्न मानिसले भन्ने गर्नुहुन्छ एउटै प्रश्न, तपाईँ कुन पार्टीबाट आउनुभएको? हामी पार्टीबाट आएको होइन, निर्वाचन आयोगबाट शिक्षा कसरी तपाईँले हाल्न, तपाईँले इच्छाएको पार्टीलाई कसरी हाल्न सक्नुहुन्छ अनि कसरी मतदान गर्ने, कुन ठाउँमा गर्ने, कति ठाउँमा गर्ने भनेर हामी शिक्षा प्रदान गर्न आएको भन्दाखेरि अनि पछि उहाँले आफै आफ्नो मतदाता परिचयपत्र ल्याएर हामीले नाम पनि टिपोट गर्ने गरेका छौँ र प्रतिवेदन पनि प्रस्तुत गर्नुपर्ने भएकोले हामीले राम्रोसँग अहिले त्यो शिक्षा दिइसकेपछि उहाँ जिज्ञासा राखेर अनि सुन्ने गर्नुहुन्छ।
हजुर।
र हजुर एकदम त्यो पक्कै पनि त्यस्ता कुराहरू पनि आइरहेको छ। एकजना बुढो वृद्ध मानिसले के भन्नुभएको थियो भनेपछि, बुवा तल आउनुहोस् न, हामी मतदाता शिक्षा कार्यक्रमबाट आएका भन्दाखेरि, होइन बाबु हामीले 7 सालबाट मतदान गरिरहेका छौँ, किन सिकाउनु पर्यो, तिमी कति वर्षका भयो अहिले भन्नुभएको थियो होइन। त्यो कुरा मलाई अहिले स्मरणमा आयो। त्यस्ता कुरा पनि भोग्नु परेको छ।
त्यो राजनीतिक दलहरूले होइन चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई के कस्ता कार्यक्रमहरू ल्याउलान्, के गर्लान् भन्ने चाहिँ आशा छ भनौँ न?
ए अपाङ्गता भएका व्यक्तिलाई जति उनीहरूले भनेअनुसारको तर काम गरिएको पाइँदैन।
हजुर
जति घोषणापत्रमा अहिले विगतमा पनि भए अहिले पनि भए त्यो घोषणा मात्रै गरेको छ र कार्यान्वयन भएको छैन। जस्तै सर्वोच्च जस्तो निकाय छ त्यसले नै फैसला गरेको कार्य त अहिले सरकारले कार्यान्वयन गरेको छैन। अब त्यो फैसला मात्रै गर्छ तर कार्य नगर्ने भएकोले अहिले मतदाता शिक्षा प्रणालीमा पनि जनताहरूले त प्रत्यक्ष त्यस्तो समस्या भएका छन् भने अपाङ्गता भएका व्यक्तिले पनि धेरै घोषणा मात्रै भएको र कार्यान्वयन नभएको कुरा भएकोले अलिकति गाह्रो र अप्ठ्यारो हुन परेको छ।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी काठमाडौँ महानगरपालिकाको यस भृकुटी मण्डप क्षेत्रमा रहेर केही नागरिकहरूसँग आफ्ना विचार मन्तव्यहरू लिइरहेका छौँ र उहाँहरूको विचार अनुसार चाहिँ आगामी मङ्सिर 10 र 21 गते हुने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन पछि पनि देश चाहिँ समृद्धि, आर्थिक समृद्धि र विकासतर्फ अघि लम्किन्छ भन्नेमा चाहिँ विश्वस्त रहेका हामी पाउँदैनौँ भने केही नागरिकहरूले चाहिँ अब नयाँ जोस, जागर र उमङ्ग बोकेर आएको नयाँ सोच, नयाँ शक्ति अथवा चाहिँ त्यस्ता पार्टीहरूलाई हामीले जिताउनुपर्छ, त्यस्ता विचारहरूलाई हामीले अगाडि ल्याउनुपर्छ भन्ने खालको विचार राखिरहनु भएको छ। उहाँ चाहिँ बाह्रबाट हुनुहुन्छ। हामी उहाँसँग मतदान शिक्षा र निर्वाचनको विषयमा थोरै कुराकानी गर्न गइरहेका छौँ। र अहिले चाहिँ भनिन्छ चोक चोकमा होइन, गाउँ गाउँमा चाहिँ निर्वाचनको विषयमा होइन, अब मङ्सिर 10 र 21 गते चाहिँ एउटा ऐतिहासिक पर्व भनौँ न त्यो हुन गइरहेको छ हाम्रो देशमा। यहाँलाई कतिको के लागेको छ?
अब पर्व भनेपछि अवश्य लाग्नु स्वाभाविकै हो। अब आम नेपालीलाई जस्तै हामीलाई पनि लागेको छ, उत्साह छ र यो अब आन्दोलनहरूबाट आएको उपलब्धिलाई संस्थागत गर्ने यो अवसर पनि हो। यो अवसरलाई अब सदुपयोग गर्न हामी तयारी पनि छौँ।
जस्तो बाह्र भन्नुभयो है, हजुर, अब बाह्रमा चाहिँ सम्पूर्ण आम नागरिकहरूले जुन चाहिँ गाउँ गाउँमा हुनुहुन्छ त्यहाँ चाहिँ मतदान शिक्षा राम्रोसँग पुगेको छ या छैन, के भन्नुहुन्छ तपाईँको विचारमा?
शिक्षाको हिसाबले अलिक कम छ, तर निर्वाचनलाई लिएर उत्साहित छन् बाह्रवासी।
जस्तो राजनीतिक दलहरूले चाहिँ आफ्नो घोषणापत्र पनि सार्वजनिक गरिसक्नु भएको छ होइन, त्यसमा चाहिँ कस्ता विषयहरू चाहिँ अलि राम्रोसँग सार्वजनिक भए होइन, कस्ता हुनुपर्थ्यो अथवा चाहिँ घोषणापत्रको विषयमा कस्तो लागिरहेको छ अथवा के के भन्नुहुन्छ घोषणापत्रको विषयमा?
घोषणापत्र भनेको यो अब देखाउने दाँत र चपाउने दाँत फरक फरक हुन्छ।
हजुर
अब यसरी ढङ्गले बुझेका छन्। घोषणापत्र नेपालका राजनीतिक दलहरूले दिएको यो पहिलो मात्रै होइन, यो अन्तिम पनि होइन। त्यसैले गर्दा घोषणापत्रपट्टि खासै अब आम मतदातामा त्यति उत्साहित छैनन् र मधेसका जुन समस्याहरू छन्, समस्या छ त्यहाँको जनजीविकाको सवालको बारेमा, त्यहाँको भोकको बारेमा, त्यहाँको अब यो जाडोमा हुने शीतलहरीका कुराहरू, यो कुराहरू बरु प्रमुख विषयहरू छन्, त्यसको बारेमा चिन्तित छन्। यो घोषणापत्रले खासै ठुलो असर पारेको, प्रभाव पारिहालेको अवस्था देखिँदैन। अब यो नीति निर्माणको कुरामा अलिकति भनौँ न बौद्धिक क्षेत्रहरूमा त्यस्तो देखिए तापनि तराईमा खासै यसले ठुलो प्रभाव पार्ने र त्यसले त्यसै कारणले नै अब मतदानमा बढी सहभागी हुने कुरा चाहिँ देखिँदैन।
जस्तो अब मङ्सिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनपछि चाहिँ देशकै समृद्धितिर अघि बढ्ला कि भन्ने आशा पनि चाहिँ छाएको छ भन्छन् होइन? यहाँ केही आशावादी हुनुहुन्छ?
यसमा चाहिँ सम्पूर्ण ढङ्गले आशावादी छौँ र हुनु पनि पर्छ, किनभने परिवर्तनको निमित्त अब अहिलेसम्म यो 7 दशकदेखि गरेको आन्दोलनकै कारण पनि अब समृद्धिको दिशामा यो निर्वाचन मार्फतबाट जाने कुरामा आशावादी छ र यो यसमा यो हुन्छ पनि।
हजुर। आदरणीय दर्शकवृन्द, उहाँ चाहिँ आनन्द थामी हुनुहुन्थ्यो, उहाँ चाहिँ बाह्रबाट। अनि र उहाँले चाहिँ के भन्नुभएको छ भने अब घोषणापत्र चाहिँ अब एउटा भनौँ न आम नागरिकको लागि चाहिँ एउटा देखाउनको लागि मात्र चाहिँ ठुला ठुला आश्वासन राखेर छापिएको हो कि भन्ने खालको एउटा उहाँले चाहिँ मन्तव्य राख्नुभएको छ। र त्यसै गरी मतदान शिक्षाको विषयमा चाहिँ केही कुराहरू, केही मतदान शिक्षा चाहिँ गाउँठाउँमा पुगेकै छ भन्ने खालको उहाँले आफ्नो मन्तव्य राख्नुभएको छ भने र आगामी निर्वाचन जुन मङ्सिर 10 र 21 गते हुन गइरहेको छ, यस निर्वाचनपछि चाहिँ देशमा केही आशा लाग्दा कामहरू होलान् कि भनेर पनि उहाँले एउटा आशा राख्नुभएको छ। त्यस्तै हामी अर्का एकजनासँग कुराकानी गर्न गइरहेका छौँ। हजुर नमस्ते, हजुरको परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम अर्जुन चौलागाई,
हजुर घर?
घर सुनसरी।
ए सुनसरी। अनि निर्वाचनकै विषयमा कुराकानी गर्नुभएको हो क्या यहाँ?
भन्नुहोस् न।
होइन, गरिराख्नु भएको छ होइन?
ए होइन, हाम्रो अरू नै कुराहरू हो।
ए हजुर। अनि निर्वाचन कतिको लागिरहेको छ भन्नुपर्छ होला? तपाईँको घर कहाँ भन्नुभयो? सुनसरी भन्नुभयो, सुनसरीतिर।
सुनसरीतिर अब चुनाव चाहिँ भव्य रूपमै अब सबै उत्साहित भएर लागेको अवस्था छ।
हजुर
अब धेरै मान्छेहरू अब काठमाडौँबाट पनि फिर्किरहेका छन्।
हजुर
अहिले अब हाम्रो चुनाव छ, अब हाम्रो चाहिँ आफ्नो पार्टीलाई जिताउनुपर्छ भन्ने हिसाब किताबमा सबै किसिमका अब राजनीतिक दलहरूले आफ्ना मान्छेहरूलाई चाहिँ लाने अनि उनीहरूलाई चाहिँ अब भेला गरेर अब लाने किसिमका कुराहरू व्यापक रूपमा भइरहेको छ।
हजुर हजुर
र यसरी हेर्दाखेरि चुनावको एउटा माहौल चाहिँ एकदम बढेर गएको छ, त्यस्तो खालको मलाई महसुस भएको छ।
हजुर हजुर। यो घोषणापत्र जुन सार्वजनिक पनि भयो होइन, कस्तो लागेको छ घोषणापत्र? केही अध्ययन गर्नुभयो हजुरले?
अब घोषणापत्र हेर्दाखेरि सबै पार्टीका घोषणापत्र राम्रा नै छन्, अब त्यो नराम्रो कसैको पनि छैन।
हजुर हजुर।
अब तर कस्तो प्रकारले आइरहेको छ भने अब उसको भन्दा हामी अलिकति केही एजेन्डाहरू अलिक बढी जनतामा चाहिँ देखाउन पाए हुन्थ्यो भन्ने होडबाजीको जस्तो देखिन्छ। र अब गर्दा नसक्ने कुराहरू त छैनन्, मोटामोटी रूपमा सबैले ल्याएका घोषणापत्र राम्रा नै छन्। तर कार्यान्वयन पक्ष चाहिँ भोलि अब जहिले पनि त्यसरी घोषणापत्र राम्रो भएर आउँछ, तर कार्यान्वयन पक्ष चाहिँ सधैँ फितलो रहन्छ। अनि यो पनि अहिले पनि त्यस्तै त होला नि भन्ने खालको जनमानसमा चाहिँ त्यस्तो महसुस चाहिँ गरेका छन् जनताहरूले।
त्यस्तो मतदाता शिक्षाको लागि चाहिँ होइन निर्वाचन आयोगले केही बजेट पनि चाहिँ पास गर्ने गरेको छ होइन? अब मतदाता शिक्षा अब स्थानीय तहको चुनावमा पनि चाहिँ अधिकांश चाहिँ भनौँ न धेरै मात्रामा नै चाहिँ भोट बदर भयो, यसपालि के भन्नुहुन्छ, कतिको शिक्षित भएको छन् होला मतदान गर्न?
यो चाहिँ साह्रै महत्त्वपूर्ण कुरा तपाईँले सोध्नुभयो। अब यो नै अहिले चुनावको सबैभन्दा महत्त्वपूर्ण पाटो हो। यसमा मेरो बुझाइमा म गत स्थानीय चुनावमा पनि तपाईँको सुनसरी गएको थिएँ। यसरी हेर्दा धेरै नै भोटहरू चाहिँ एकदम बिग्रेको अवस्था छ र सीमित ठाउँहरूमा अलिकति सुविधायुक्त ठाउँहरूमा मान्छेहरू जाने, तर असजिला ठाउँहरूमा मान्छेहरू पुगेको अवस्था देखिँदैन। र यसरी एउटा कागती कुरा मिलाउने, अब तपाईँको अलिक सुविधायुक्त ठाउँमा बस्ने र प्रशिक्षित बनाए जस्तो किसिमको गर्ने, तर आम रूपमा सबै ठाउँमा पुगेको जस्तो मैले चाहिँ महसुस गरेको छुइनँ।
जस्तो अब निर्वाचनपछि चाहिँ देश अब केही आर्थिक विकास होइन समृद्धितिर चाहिँ अघि बढ्ने हो कि भन्ने आशा छ एउटा होइन समग्रमा, हजुरलाई कस्तो लाग्छ?
यो एकदमै यो महत्त्वपूर्ण कुरा हो। अब त्यो हुन्छ नै। अबको चुनावपछि एउटा देशले एउटा नयाँ भिजन ल्याउँछ नै र देश अब समृद्धिको बाटोमा नलागी सुखै छैन।
राजनीतिक पार्टीका मान्छेहरूले अब त्यसलाई चाहिँ एउटा महत्त्वपूर्ण कुराहरू यो चाहिँ हामीले गर्नुपर्छ भनेर एउटा समृद्धिको कुरालाई चाहिँ योजनाबद्ध तरिकाले अगाडि गएनन् भने अबका 5 वर्षपछि त्यो राजनीतिक पार्टीहरूप्रति चाहिँ जनताको वितृष्णा पैदा हुनेछ र त्यस पछाडि अब राजनीतिक पार्टीहरूले जुन गतिविधि गरिरहेका छन् त्यो चाहिँ घटेर जानेछ र जनताहरूले एउटा नयाँ चिजको खोजी गर्न थाल्नेछन्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्जुन चौलागाई सुनसरीबाट। यहाँ आफ्नो कार्यव्यस्तताका कारण भृकुटी मण्डपमा हामीले उहाँसँग थोरै निर्वाचन विशेष कुराकानी गर्न पायौँ र उहाँका अनुसार चाहिँ अबको राजनीतिक दलहरूले योजनाबद्ध रूपमा देशलाई विकास गर्ने सिलसिलामा देशलाई अगाडि लानुपर्छ, अन्यथा त्यसो हुन नगएको अवस्थामा चाहिँ आम नेपाली नागरिकले नयाँ खालको चाहिँ परिवर्तन ल्याउने, नयाँ जोस जाँगर बोक्ने अर्को विकल्प पनि खोज्ने छन् कि भन्ने उहाँको विचार रहेको छ। मतदान शिक्षा चाहिँ हाम्रो सुविधायुक्त ठाउँहरूमा मात्रै हाम्रा मतदान शिक्षा दिने हाम्रो जुन हुनुहुन्छ पदाधिकारीहरू, उहाँहरूले उक्त क्षेत्रहरूलाई मात्र विशेष प्राथमिकता दिएर मतदान शिक्षाहरू गरिरहनु भएको हो कि भन्ने पनि उहाँको एउटा विचार रहेको छ। र यस्तो मतदान शिक्षा चाहिँ एकदम महत्त्वपूर्ण हुने भएकोले दुर्गममा गाउँ गाउँमा पनि पुग्नुपर्छ। त्यसै गरी हामी अर्का एकजनासँग कुराकानी गर्न गइरहेका छौँ निर्वाचन विशेष थोरै। हजुर नमस्कार, हजुरको परिचय दिनु।
नमस्कार, मेरो नाम दीपक आचार्य हो। मेरो काठमाडौँ नै हो, बालाजु।
अनि घोषणापत्र थोरै अध्ययन गर्नुभएको?
घोषणापत्र अध्ययन त हल्का हल्का गरेँ, पुरा चाहिँ नगरे पनि हल्का हल्का चाहिँ मैले अध्ययन गरेको छु।
हजुर, कस्तो के लाग्यो हजुरलाई?
अब घोषणापत्र हेर्दा त सबै चाहिँ अब राजनीतिक पार्टीहरूले हामी चाहिँ अब यो देशको मुहार फेर्छौँ, केही चेन्ज गर्छौँ भन्ने चाहिँ राख्नु भएको छ सबै घोषणापत्रमा। अब त्यो अनुसारै भयो भने त यो मुलुक त कहाँ पुग्छ कहाँ, अब धेरै विकास हुन्छ। अब हामी चाहिँ त्यही आशामा छौँ।
मतदान शिक्षा पनि एकदम महत्त्वपूर्ण छ होइन, यसको लागि केही बजेट पनि छुटिने गर्छ, तर कस्तो लाग्छ अब भोट पनि फेरि बदर हुने सङ्ख्या उति उति नै मात्रामा चाहिँ रहेको देख्छौँ हामी, स्थानीय तहको चुनावमा त्यस्तै भयो। के भन्नुहुन्छ मतदान शिक्षाको बारेमा?
अब यस्तो मतदान शिक्षा भनेको छ, अब हाम्रो त काठमाडौँ भएको भएर होला त्यति चाहिँ अहिलेसम्म चाहिँ त्यसरी नजिकेको छैन। तर यो मतदान शिक्षा चाहिँ अब यहाँ अब आवश्यक छ, त्यो अब आउँछ होला। मतदान हाम्रो अब यो एरियामा चाहिँ आइपुगेको छैन, सबै ठाउँमा चाहिन्छ नै। अब मत चाहिँ कसैले मत आफ्नो युज गरी मतलब मत चाहिँ हालिसकेपछि त्यो चाहिँ बदर नहोस् भन्ने हामी सबैको चाहना हो। त्यो मत यदि बदर भयो भने त यसको कुनै अर्थ नै रहँदैन।
यसपालिको घोषणापत्र सार्वजनिक भए लगतै अब यसपालि अब देशमा राजनीतिक केही परिवर्तन पनि भएको छ, जस्तो वाम एकता पनि भयो होइन, त्यसै लगायत अन्य अब मिल्ने होइन जस्तो अब कुराहरू पनि छ, के भन्नुहुन्छ, के होला कि?
अब यस्तो छ, अब त्यही त यो देशमा चाहिँ धेरै राजनीतिक पार्टीहरू भए, सानो ठुला धेरै भए, तर यहाँ कसैले पनि अब त्यो एउटा सभासद एउटा सांसद जितेर केही गर्नेवाला छैन। गठबन्धनकै आधारमा चाहिँ कुनै पनि पार्टीले चाहिँ बहुमत ल्याउनुपर्छ र देश चाहिँ 5 वर्षसम्म चाहिँ एउटालाई चलाउन दिनुपर्छ भन्ने म लगायत धेरैको चाहिँ जनताको चाहना छ। त्यो अनुसार नै वाम गठबन्धन छ, लोकतान्त्रिक गठबन्धन छ। अब जुनसुकै गठबन्धनको भए पनि एउटाको बहुमत आएर देश चलाएपछि त्यसले चाहिँ कस्तो काम गर्दो रहेछ कमसेकम हेर्ने चाहिँ जनताको आशा छ। यदि त्यो काम यदि त्यति बेला त्यो काम गर्न सकेन त भने अर्को 5 वर्षपछि त उसले त्यो जनताले त अर्को त ल्याइहाल्छन्। अब यो देशमा चाहिँ अब मजदुर किसान यस्तो जुन अब हामीले चाहिँ अब त्यो चाहिँ देशको चाहिँ शासकहरूले चाहिँ अब अलि अर्कै दृष्टिकोणले हेर्छन् क्या मजदुरलाई अनि त्यसपछि किसानलाई भन्ने चाहिँ। अब हामी चाहिँ के सोचिरहेको छौँ भने यदि वाम गठबन्धनको सरकार आयो भने चाहिँ उनीहरूको पनि केही चाहिँ हुन्छ कि, केही विकास हुन्छ कि, केही विकास देख्छन् कि भन्ने चाहिँ मेरो आशा छ।
हजुर, हामी काठमाडौँ महानगरपालिकाको यस भृकुटी मण्डप क्षेत्रमा रहेर निर्वाचन विशेष कुराकानीहरू गरिरहेका छौँ र हाम्रा आम नागरिकहरूसँग निर्वाचनका विषयमा र देश परिवर्तन र विकासका विषयमा पनि थोरै कुराकानीहरू हामी गरिरहेका छौँ। र अबको निर्वाचनपछि चाहिँ स्थायी सरकार भएमा पनि देश चाहिँ आर्थिक समृद्धि र विकासतिर अघि बढ्ने हो कि भन्ने पनि उनीहरूको चासो रहेको छ।